काम कार्यपछि पनि केही न केही आधी घन्टा एक घन्टा भए पनि तपाईँ घरमै बसेर पनि टिभी हेरेर होस् कि मोबाइल हेरेर होस् कि व्यायाम चाहिँ गर्नुहोस् है। जब एउटा महिला स्वस्थ हुन्छन्, घर परिवार सबै स्वस्थ हुन्छ, उसको वातावरणै स्वस्थ हुन्छ क्या। स्वच्छ जीवनशैली अपनाउनको लागि त सुरुमा केही न केही व्यायाम, स्वस्थ खानपान, स्वस्थ जीवनशैली, मानसिक सन्तुष्टि हुन चाहिँ जरुरी छ। अहिले त घरमा डायबिटिज सुगर नभएको कुनै पनि पेसेन्ट छैन। त्यही भएर मेरै घरमा पनि मेरै बाबा मम्मी एकदमै योग व्यायामका गुरु नै हुनुहुन्छ। उहाँहरू वेलनेस सेन्टर शिवपुरी धामको चाहिँ प्रशिक्षकका रूपमा पनि देख्न सक्छौँ।
नमस्कार। हरेक पेसा व्यवसाय अथवा जुनसुकै क्षेत्रमा काम गरिरहँदा पनि असल, सुखी र स्वस्थ जीवन जिउने चाहना सबै नागरिकको हुन्छ। तर विभिन्न कारणले चाहना हुँदाहुँदै पनि नराम्रो सङ्गत अथवा चाहिँ कुनै न कुनै जीवनका उतार चढावका कारण पछिल्लो समय खास गरी युवा उमेर समूहका महिला तथा पुरुषहरू चाहिँ कुलतमा फसिरहेको अथवा चाहिँ लागु औषधमा फसिरहेको डरलाग्दो तथ्याङ्कहरू पछिल्लो समय आइरहेका छन्। खास गरी यसमा राज्य पनि अथवा व्यक्तिगत रूपमा पनि र सङ्घ संस्थाहरू, थुप्रै सङ्घ संस्थाहरू यसको न्यूनीकरणका लागि प्रयास नगरेको भने होइन, लागिरहेका छन्, तर यसको न्यूनीकरण चाहिँ हुन सकेको छैन। हामी यस कार्यक्रम मार्फत खास गरी विभिन्न व्यक्तिहरूका अनुभवहरू यहाँहरूका बीचमा पस्किरहँदा कुनै एक व्यक्तिलाई पनि राम्रो प्रेरणा मिलेर स्वस्थ जीवन जिउनका लागि प्रेरित बनोस्, उद्देश्य हाम्रो यो रहनेछ। यसै उद्देश्य स्वरूप हामी विभिन्न दिनहरूमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग रहेर हामी उहाँहरूका अनुभवका कुराहरू, खास गरी स्वस्थ जीवनशैलीका कुराहरू र पछिल्लो समयको यो बढ्दो तनाव व्यवस्थापनलाई पनि कसरी चाहिँ आफूले चाहिँ कम गर्न सकिन्छ त, यिनै सवालमा कुरा गर्ने गर्दछौँ। सम्भवतः हामी सुदूरपश्चिममा बसेर कुरा गरिरहेका छौँ। सुदूरपश्चिम र धनगढीमा तपाईँ हामी सबैले नाम सुनिरहेको छौँ। सामाजिक क्षेत्रमा पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ र विभिन्न ढङ्गले समाजलाई योगदान पुर्याउनुपर्छ भनेर लागिराख्नु भएको एकजना साहसी निडर महिलाको रूपमा चाहिँ उहाँले आफ्नो एउटा परिचय पनि स्थापित गर्नुभएको छ। कोपिला कुँवर उहाँ खास गरी व्यावसायिक रूपमा चाहिँ मुख्यतया व्यवसायमा आबद्ध हुनुहुन्छ र उहाँले विभिन्न सामाजिक रूपमा पनि समाजसँग जोडिएर काम गरिराख्नु भएको छ। उहाँसँग अझ बढी रोचक कुरा चाहिँ जस्तो स्वस्थ जीवनशैली अपनाउनका लागि अहिले समाजले सहजै एक्सेप्ट नगर्ने कुराहरू पनि अथवा चाहिँ महिलाहरू आफै पनि चाहिँ गएर जिम जानलाई अप्ठ्यारो मानिरहेको यो परिस्थिति सुदूरपश्चिमको परिवेशमा उहाँले त्यतातिर पनि आफूलाई चाहिँ व्यस्त राख्ने गरिराख्नु भएको छ। केही अनुभवका कुराहरू आज हामी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
एकदमै यो धेरै हामी औपचारिकता भन्दा पनि यहाँका अनुभवहरू, समाजको वास्तविक चित्र होइन, यो कार्यक्रम मार्फत चाहिँ हामी आम नागरिकका बिचमा राख्ने जमर्को गर्नेछौँ।
हजुर।
अब अहिले अरूको विषयमा प्रसङ्ग जोड्नुभन्दा पनि होइन, स्वस्थ जीवन होइन, ह्याप्पी लाइफ, हेल्दी लाइफ जिउनका लागि यहाँले आफ्नो दैनिकी चाहिँ कसरी व्यतीत गर्नुभएको छ, म सुरुमा चाहिँ यहीँबाट गरौँ, त्यसपछि अन्य विषयमा।
एकदमै धन्यवाद प्रश्नको लागि। अब हजुरले भनिहाल्नुभयो स्वस्थ जीवनशैली र सुखी जीवनशैली। सुरुमा मान्छे एउटा व्यक्ति जोसुकै होस् स्वस्थ भएन भने त त्यो सुखी हुँदै हुँदैन। मलाई लाग्छ मेरो जीवनशैलीको कुरा गर्दा म चाहिँ बिहान करिब 5 बजे उठ्छु, कहिलेकाहीँ कसो 5:30 बजे उठेर एकदमै फ्रेस भएर त्यसपछि म 5:30 5:45मा जिम पुगिहाल्छु। त्यो मेरो दैनिकी जस्तो भयो। शनिबार मात्रै हाम्रो जिम बन्द हुन्छ, तर त्यो शनिबारको दिन पनि म राइडमा गइहाल्छु अथवा बारीमा काम गर्छु, घरमै काम गर्छु। त्यसपछि म जिम गएर करिब करिब 7:30 बजीसम्म जिममै व्यस्त हुन्छु। आफ्नो वर्कआउट गरिसकेपछि त्यसपछि घर आयो अनि एकदमै हेल्दी फुड होइन, फ्रुट्सहरू खायो अनि त्यसपछि लेमन वाटर विथ हनी एकदमै त्यसरी गरिसकेपछि अनि खाना ठ्याक्क 10 बजेभित्र खाइसक्छु कि। मैले 8 बजेभित्र नास्ता गरिसकेपछि 10, 10:30 भित्र खाना खाइसकेपछि त्यसपछि म आफ्नो दैनिकी सुरु गर्छु। कहिले ब्याङ्करतिर, कहिले चाहिँ के विभिन्न सङ्घ संस्थामा अब आबद्ध हुनाले त्यतातिर पनि टाइम, अनि व्यवसायमा आफ्नो पसलमा पनि जानै पर्यो। अनि त्यसपछि म त्यति गरिसकेपछि ठिक अब दिउँसो त एउटा फ्रुट अथवा कहिले कहिले कसो चाहिँ बाहिर खानै पर्छ साथीभाइसँग भेट हुँदा। अनि त्यो गरिसकेपछि हामी करिब करिब 7:30 बजे, 6:30 बजेभित्र हामी खाना खाइसक्छौँ। एकदमै विकली एक दिन चाहिँ कहिलेकाहीँ बाहिर खायो भने पनि त्यसलाई हामी अर्को दिन मैले चाहिँ एक्सर्साइज गरेर म्यानेज गरिहाल्छु कि, त्यो त अलिअलि भइहाल्छ। त्यसरी 9 बजेभित्र हामी सुत्छौँ। त्यस्तो चाहिँ एकदमै त्यसरी बितिरहेछ, राम्रो छ।
मैले यो किन जोडेको भने, किनभने धेरैलाई चाहिँ कतिपय कुराहरू चाहिँ कसरी दैनिकीहरू चाहिँ स्वस्थ बनाउने भन्ने कुरामै पनि अब के गर्ने कसो गर्ने अस्तव्यस्त जस्तो देखेको कारणले केही व्यक्तिहरूलाई प्रेरणा मिलोस् भनेर।
हजुर
यसमा जस्तो जिमको कुरा अलिकति जोडिहालौँ होइन।
हजुर,
अब चाहिँ खास गरी अब पुरुष साथीहरू चाहिँ केही चाहिँ मात्रामा जाने देखिए तापनि अब सुदूरपश्चिममा जहाँ हामी बसेर संवाद गरिरहेका छौँ अलिकति यो अप्ठ्यारो विषय पनि मानिन्छ होइन। जिम जान चाहँदा चाहँदै पनि जान नसक्ने यस्तो परिस्थितिमा यहाँ खास गरी जिम जानुको मुख्य उद्देश्य चाहिँ के हो, अथवा चाहिँ अब विभिन्न उद्देश्यले गइन्छ जिम होइन।
एकदम
अनि त्यसभित्र बाहिरबाट हेर्दाखेरि जिम भन्ने एउटा चाहिँ एउटै पार्टमा बुझे तापनि तर चाहिँ त्यहाँभित्र धेरै पार्टहरू छन् होइन, के का लागि गर्ने भन्ने कुराहरू पनि।
हजुर।
यहाँको उद्देश्य चाहिँ के हो खास जिमप्रतिको यहाँको बुझाइ चाहिँ के हो खास?
मलाई चाहिँ यो प्रश्न एकदमै जायज र एकदमै राम्रो लाग्यो क्या। यो चाहिँ सुदूरपश्चिमको हकमा भन्दा पनि समग्र यो हाम्रो नेपालीहरूको के यो के छ भने जिममा गएर ए कसैलाई देखाउनलाई होइन, आफ्नो त्यो तरिकाले त्यो हुन्छ, सोचाइ हुन्छ धेरैको। तर मलाई चाहिँ म आफ्नो भनाइ राखिराख्दा अनि अरू केही दिदीबहिनीहरू अहिलेको सुदूरपश्चिमको सन्दर्भमा जहाँ म जिम गर्छु नि, ब्ल्याक स्नो फिटनेस सेन्टर हो, त्यो चाहिँ ठ्याक्कै महावीरको माथि पर्छ, माथिल्लो तलामा हाम्रो गुरु हुनुहुन्छ ज्ञानेन्द्र राजमाने, उहाँ गोल्ड मेडलिस्ट पनि हो कि, एकदमै वेल ट्रेनर, हामी उहाँलाई एकदमै बिग रेस्पेक्ट गर्छु गुरुलाई। अनि लेडिजहरू बढी छन् अहिले जिममा। यसो बिहान दिउँसोको र साँझको सिफ्ट हेर्दाखेरि लेडिजहरूको मात्रा अझ बढी देख्छु कि। अनि अब यो जिमको उद्देश्य भन्दाखेरि म चाहिँ आफूलाई एकदमै हेल्दी मेन्टल्ली, फिजिकल्ली र एकदमै यो अहिलेको जमाना, यो जुन सिचुएसन, यो जेनेरेसन एकदमै तनावमा हुन्छ कि, त्यसलाई पनि अलिकति रिकभर गर्नलाई मलाई लाग्छ मेरो सबैभन्दा शान्त प्लेस भनेको नै जिम लाग्छ। बिहानको त्यो वातावरण, त्यो मेडिटेसन, त्यो जिम गराइ, वर्कआउट, त्यहाँ छ कि आनन्द, त्यहाँ चाहिँ भित्रैको शान्ति छ। चाहे तपाईँ योग गर्नुहोस् होइन, बिहान रनिङ गर्नुहोस्, साइकल गर्नुहोस्, जे गरे पनि जिमै गर्नुहोस्, तर त्यहाँ जुम्बा नै गर्नुहोस्। जसले बिहानको सुरुवात त्यस्तो एकदमै कडा मेहनतबाट, कसरतबाट गर्छ, त्यसको लाइफ एकदमै दिनभरि पनि रिल्याक्स र पिसफुल हुन्छ कि। मलाई चाहिँ मेरो उद्देश्य भनेको आफूलाई शान्त राख्न, आफूलाई स्वस्थ राख्न र एकदम फिट हुनको लागि चाहिँ म जिम जान्छु।
भनेपछि जिम भनेको ज्यान बनाउनका लागि मात्रै, शरीर देखाउन होइन।
ज्यान पनि बन्दै गर्छ, होइन होइन, त्यसको लागि मात्रै जिम होइन।
अहिले जे होस् महिलाहरू पनि सहज रूपमा चाहिँ गइरहेको त्यसो भए पाइराख्नु भएको छ।
एकदमै एकदमै
अब जस्तो अलिकति सामाजिक क्षेत्र पनि जोडौँ होइन, जस्तो यहाँ त अब विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर।
अब यो सबैतिर चाहिँ लागिराख्दाखेरि, हाताली राख्दाखेरि चाहिँ राम्रैसँग चाहिँ आउटपुट दिन सकिने अवस्था हुन्छ कि अथवा चाहिँ गएर के हुन्छ खास गरी?
होइन, अब धेरै क्षेत्रमा चाहिँ म छैन। अब म एउटा पेसाले व्यापारी व्यवसायी हुँ, उद्यमी महिला। मैले चाहिँ यो सुदूरपश्चिममा चाहिँ सुरुवातमा हात हालेको भनेको कैलाली उद्योग वाणिज्य सङ्घ, जहाँ त्यो व्यवसायको छाता सङ्गठनका रूपमा पनि हामी चिन्छौँ, त्यहाँ चाहिँ म आबद्ध भएको। त्यसपछि मैले अलिअलि सामाजिक कार्यहरू हुँदाहुँदै होलसेल व्यवसाय सङ्घ हामी त्यसपछि व्यवसाय भइसकेपछि होलसेल व्यवसाय सङ्घलाई पनि हामीले एउटा संस्थाको रूपमा स्थापित गरिसके, त्यहाँ पनि म आबद्ध भएँ।
हुन्छ, अब यो सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ अब धेरै ठाउँहरूमा आबद्ध भइरहँदा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब म चाहिँ मैले चाहिँ म एक हिसाबले चाहिँ विभिन्न सङ्घ संस्थाभन्दा नि पहिलोमा चाहिँ म व्यवसायी परेँ, महिला व्यवसायी। मेरो जुत्ता चप्पल होलसेलको पसल छ गोल मार्केट स्थित न्यू कोपिला सु सेन्टर, अनि त्यसको प्रोप्राइटर पनि मै हो। अनि मैले चाहिँ 2075 सालमा व्यवसाय सुरु गरेको। त्योभन्दा पहिला चाहिँ म एउटा शिक्षिका थिएँ कुनै स्कुलमा, यहाँ होइन पूर्वतिरको सिन्धुली को प्रावि स्कुलमा पढाउँथेँ। मैले कम्प्युटर सँगसँगै इङ्ग्लिस पनि पढाउँदै गर्दा आफ्नो पढाइ पनि त्यहाँबाट सुरु गरी गरी मैले अब यो अर्काको जागिर गर्नुभन्दा होइन, अर्काको अन्डरमा बसेर चाहिँ कुनै पेसा गर्नुभन्दा म आफ्नै सानो लगानीमा पनि केही उद्यम गर्छु, केही व्यवसाय गर्छु भनेर म लागेको हुँ त्यो क्षेत्रमा। एक त मेरो घर फ्यामिली नै माइती घरबाट बाबा मामा पनि व्यवसाय नै हुनुहुन्छ कि, अनि त्यही भएर पनि मलाई त्योतिर अलिकति ध्यान बच्चैदेखि व्यवसाय भएको हुनाले म व्यवसाय परेँ। र अर्को कुरा सङ्घ संस्थाको कुरा जोडिरहँदाखेरि सुरुमा चाहिँ मैले कैलाली उद्योग वाणिज्य सङ्घमा मेम्बर लिइसकेपछि त्यहाँ मनोनितमा मलाई लिइरहँदा 1-2 वर्ष कार्यकाल मैले त्यहाँ सदस्यमा पनि निर्वाचित भएर काम गरेँ। त्यसपछि पछिल्लो समयमा अब अहिले म त्यहाँ छैन। त्यसपछि यहाँ होलसेल धनगढी होलसेल व्यवसाय सङ्घ भन्ने हाम्रो संस्था छ, अनि त्यो संस्थामा अहिले पहिला सचिव अहिले कोषाध्यक्ष हुँदाहुँदै त्यहाँ पनि काम गर्छु। र अर्को अहिले आबद्ध हालसालै निर्वाचित भएको सदस्यमा सञ्चालक समितिको सदस्यमा चाहिँ नवजीवन सहकारी संस्था, जुन नेपालकै अग्रणी सहकारी संस्थाको रूपमा पनि हेर्छौँ, त्यहाँ चाहिँ छु। अनि त्यसपछि सामाजिकै काम र नेतृत्व विकासदेखि लिएर आफूलाई पनि आत्मविश्वासी र बनाउनको लागि एउटा हामीसँग रहेछ धनगढी लेडी चेसेसको उपाध्यक्षको उसमा पनि छु 2026मा। यिनै हुन् मेरा संस्थाहरू। र मलाई व्यवसायी सङ्घ संस्थाको आबद्ध हुने व्यक्तिभन्दा पनि सामाजिक व्यक्तित्व बन्नु मन छ।
व्यक्तिको रूपमा। अब मुख्य अब यहाँको व्यवसाय पेसा चाहिँ अब चाहिँ व्यवसाय नै भइहाल्यो होइन, कसरी समय व्यवस्थापन गर्नुहुन्छ त?
हजुर,
उता पनि समय दिनु पर्ला, यता सामाजिक सङ्घ संस्थाहरूमा पनि समय दिनु पर्ला, यो दुईटा पाटोलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
एकदमै राम्रो। यो अहिलेको परिस्थितिमा भनेको सबैभन्दा ठुलो समय व्यवस्थापन गर्न सक्नु नै ठुलो कुरा छ है। मलाई सोधिरहनुहुन्छ धेरैजना दाजुभाइ साथीभाइले, कसरी भ्याउनुहुन्छ होइन, कसरी यो तपाईँको यो टाइम म्यानेजमेन्ट त मलाई छक्क लाग्छ, म त अब अचम्मै पर्छु भन्नुहुन्छ। हो पनि, म व्यवसाय गरिरहँदा गरिरहँदा पनि मेरो फ्याट्ट केही काम पऱ्यो, म फ्री छु भने म संस्थामा पनि पुगिहाल्छु। अनि अरू केही सामाजिक कार्य काहीँ केही परिहाल्यो भने म त्यहाँ पनि उपस्थित भइहाल्छु। त्यो हुँदा हुँदै यो जसरी चलाउनु पर्छ त्यसरी चल्ने रहेछ, तर भित्रैबाट चाहिँ मैले चाहिँ समय चाहिँ दिनुपर्छ है भन्ने चाहिँ भाव हुनुपर्दो रहेछ। एकै ठाउँमा अल्झिनुपर्छ भन्ने छैन। अहिले त व्यवसाय पनि डिजिटल रूपमा चलिरहेको हुन्छ। मसँग मेरो हस्बेन्ड पनि हुनुहुन्छ, 3-4 जना स्टाफ पनि हुनुहुन्छ। मैले पसलमा दिनभरि बसेर व्यापार गर्नुपर्छ भन्ने पनि छैन, अलिअलि मार्केटिङ हेरिदिन्छु, अनि त्यस्तो त्यस्तो हुनाले चलिरहेको छ राम्रै।
अब यसरी जस्तो यो उमेरमै होइन, अब चाहिँ तपाईँ चाहिँ युवा उमेरमा त झन् सबैका लागि प्रेरणा पनि हो, किनभने जस्तो अहिले पछिल्लो समय एकदम विभिन्न तथ्याङ्कहरूले पनि डरलाग्दो तथ्याङ्कहरू आइरहेका छन् युवा युवतीहरू होइन, युवा उमेरसम्म चाहिँ एकदमै कुलतमा फसेको, लागु औषध दुर्व्यसनी, एकदमै परिवार चाहिँ एकदमै राम्रो छ तर चाहिँ गएर एकजना व्यक्तिका कारणले सबै त्यो परिवार त अस्तव्यस्त नै भइहाल्यो, समाजलाई पनि कति अप्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ होइन।
हजुर,
यो कुरालाई रोक्नका लागि चाहिँ व्यक्तिले चाहिँ के गर्दाखेरि यहाँको अनुभवले चाहिँ के भन्छ लागु औषधबाट बचाउन, युवाहरूलाई चाहिँ त्यतातिर प्रेरित नहुनका लागि चाहिँ होइन, राम्रो बाटोमा हिँड्नका लागि चाहिँ कसरी व्यक्तिहरू फँसिरहेका छन् जस्तो लाग्छ, अथवा त्यहाँबाट उम्किने बाटोहरू चाहिँ के देख्नुहुन्छ यहाँ?
एकदमै राम्रो प्रश्न। यो हाम्रो सुदूरपश्चिम, अझै भनौँ धनगढी, कैलाली धनगढीमा चाहिँ हाम्रो नजिकै बोर्डर क्षेत्र छ होइन, त्यहाँबाट लागु पदार्थहरू ओसार पसार एकदमै छिटो तरिकाले हुन्छ भन्ने हामीले सुन्दै पनि आएको छौँ।
अनि अहिलेका युवाहरू युवतीहरू यो दुर्व्यसनमा फस्नु कारण भनेको एकदमै उहाँहरू एकदमै खाली खाली के होइन, कुनै काम पनि छैन, कुनै सिप पनि छैन, साथी सङ्गतको लयलयमा। अनि यो गर्दा के हुन्छ र, कस्तो हुन्छ यसको टेस्ट अथवा कस्तो अनुभव हुन्छ भन्दा भन्दै एकदमै भित्रै डुबिसकेको पनि हुन्छ कि। अनि कोही चाहिँ कस्तो हुन्छ भने घर परिवार एकदमै राम्रो हुन्छ, वेल हुन्छ कि, खानदानी हुन्छ, तर बच्चालाई चाहिँ एकदमै रेखदेख नगरिदिँदा बच्चाले के गरिरहेको छ त है, स्कुलमा मात्रै छोडेर पनि बच्चालाई एउटा गार्जेनको भूमिका निर्वाह गरेको होइन नि त। तर स्कुलबाट कलेजबाट आइसक्यो भने मेरो बच्चाले के गर्छ, के खान्छ, कस्तो सङ्गत छ उसको, त्यो रेखदेख गर्न पनि जरुरी छ कि। अहिले फेरि गार्जेनहरू यति व्यस्त हुनुहुन्छ कि बच्चालाई राम्रोसँग उसँग समय व्यतीत गर्न पनि समय छैन। कुनै काम कार्य व्यवसाय जागिर गरिसकेर घर आइसक्यो भने सामाजिक सञ्जाल मोबाइल, बच्चा के गरिरहेको छ थाहा छैन। बच्चा पनि अहिले त 3-4 वर्षदेखि जन्मिँदैदेखि हातमा मोबाइल हुन्छ कि बच्चाहरूको। त्यहाँबाट पनि बच्चाहरूले राम्रा कुरा पनि सिकिरहेको हुन्छ, नराम्रा कुरा पनि सिकिरहेको हुन्छ, त्यहाँबाट पनि भयो। अनि गार्जेनहरूले अलिकति राम्रोसँग बच्चाहरूलाई हेरविचार नगरेर साथी सङ्गतको लयमा र अलिकति यहाँको स्थानीय प्रशासनले अलिकति कडी कडाउ हुन्छ नि, अब नाका क्षेत्रमा अलिक बढी कडी कडाउ, अनि यस्ता व्यवसायीहरूलाई नै सरी यो युवाहरूलाई एकदमै प्रेरित गर्ने, सिप दिने, अनि उद्यमशीलतातिरको त्यहाँतिर धकेल्ने, अनि केही काम गरौँ न है, विदेश नगएर यहीँ स्वदेशमै पनि केही काम गरौँ होइन भन्ने खालको त्यो ट्रेनिङ तालिम, अनि त्यस्तो खालको ऊर्जावान हुन्छ नि, त्यो मोटिभेट गर्ने खालका प्रेरणादायक कार्यक्रम नभएका कारणले पनि अहिले +2 पऱ्यो विदेश जाने सोच, +2 पऱ्यो हुन्छ नि त। अब केही खाली टाइममा के बच्चाहरूको दिमाग त हो नि, खाली दिमाग शैतानका घर भन्ने जस्तै गरी त्यो तरिकाले चलिदिन्छ र कुलतमा फस्छन्। अर्को त्यो पनि हो, अलिकति अहिले कस्तो भने सानै उमेरदेखि बच्चालाई एन्जाइटी डिप्रेसन पनि भइरहेको हुन्छ कि। अनि उहाँहरूलाई हरेक चिजले हुन्छ, एकदमै जे चिजले पनि हुनसक्छ त्यो, तर त्यसलाई पनि त्यसबाट पनि रिलिफ हुनलाई मैले यो अपनाएको भन्ने पनि हुन्छ नि त।
एकदम।
यो मैले खान सिकेको अनि यो मैले टेस्ट गरेर यहाँसम्म पुगेँ भन्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ क्या। त्यो कारणले चाहिँ एकदमै दुर्व्यसनमा फसेको हो जस्तो लाग्छ साथी सङ्गतदेखि लिएर। तर यसलाई न्यूनीकरण गर्न पनि त गाह्रो हुन्छ केही घन्टामा, तर कस्तो हो यसलाई अलिक केही मात्रामा कम गर्न पनि सकिन्छ यसको।
अहिले जस्तो खास गरी अब एकपटक यो लागु औषध सेवनकर्ता अथवा चाहिँ सेवनकर्ता हुँदाहुँदै पछि पैसाको अभावमा कोही व्यक्तिले चाहिँ ओसार पसार गरिरहेको होइन, त्यो पनि देखिन्छ।
हजुर
भनेपछि अप्ठ्यारो विषय के छ भने अहिले जस्तो यो क्षेत्रमै काम गरिरहेका व्यक्तिहरूले पनि कहिलेकाहीँ सुनाउनुहुन्छ होइन,
हजुर
लागु औषधबाट एकपटक चाहिँ त्यसबाट उम्किसकेपछि पनि होइन, त्यसबाट पार भएर फेरि औषधि अथवा जुनसुकै सहारा लिएर पनि बाहिर निस्किसकेपछि पनि समाजले चाहिँ फेरि सहजै एक्सेप्ट नगर्दाखेरि होइन एकदमै कठिनाइ भइरहेको यस्ता खालका अनुभवहरू पनि छन्।
एकदमै त्यो यो मैले बुझाइ भन्दा नि भोगाइ पनि छ क्या मसँग त।
यहाँको बुझाइ चाहिँ के छ?
मैले भने नि हजुरले कुनै कुलतमा फसिसकेपछि त्यो थाहा पाइसकेपछि आफ्नो बालबालिकाहरू बच्चाहरूलाई थाहा पाइसकेपछि गार्जेनले पनि बाहिर निकाल्न डराउने, ओहो ए मेरो छोराछोरी पछि थाहा हुन्छ कि उहाँहरूले यसरी कुलतमा फसिसकेको छ, तर पछि उहाँहरूले समाजमा पनि डर लाग्ने कि ए फलानाको छोरो त यसरी बिग्रियो, छोरी यसरी कुलतमा लागेको छ, यिनीहरूको खानदान यस्तो भन्ने डरले पनि उहाँहरूले रिहेबिलिटी सेन्टरतिर नपठाइदिने, त्यो पनि भित्रभित्र गरे जस्तो त झन् बिग्रिने भयो। रिहेबिलिटी सेन्टरमा पठाइदिँदाखेरि पनि कसैको आर्थिक स्थिति एकदमै कमजोर हुन्छ, गार्जेनले नसक्ने अवस्थामा पनि हुन्छन्। र अर्को कुरा कस्तो भने समाजमा पनि त्यो दुर्व्यसनमा फसेका युवा युवतीसँग सङ्गत गर्दा नि राम्रै मान्छेले कस्तो ट्यापेसँग सङ्गत गरेको, कस्तो गजेडीसँग सङ्गत गरेको होइन, तपाईँ पनि त्यस्तै त हुनुहुन्छ होला, त्यो टाइपको त्यो आलोचना गरिदिने कि समाजले। समाजै कस्तो छ कि हाम्रो त जस्तोसँग सङ्गत गरे नि सङ्गत त सबैसँग हुन्छ नि, उसलाई त कुनै चिज मोटिभेट गर्नको लागि होइन, उसलाई प्रेरणा दिनको लागि राम्रो मान्छेले उसँग सङ्गत गरेको पनि त हुनसक्छ।
एकदम।
ऊबाट सिकोस्, उसलाई उसलाई अलिकति राम्रो बाटोमा लिन खोज्नका लागि पनि, तर समाजको दृष्टिकोण त्यो हुन्छ। अनि कसरी सुध्रिन सक्छन् त्यति लागुमा फँसेका युवा युवती भन्नुहोस् त। त्यही भएर समाजले जेसुकै भने पनि दुर्व्यसनमा फँसेको जस्तो सुकै स्थितिको मान्छे भए पनि हामीले चाहिँ हामी जस्तो बुझ्ने मान्छेहरूले चाहिँ विवेकशील प्राणीले चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
उहाँहरूलाई खास अझ एउटा अपराधीको रूपमा भन्दा पनि एउटा चाहिँ बिरामीको रूपमा पनि होइन हेरेर होइन सहजीकरण चाहिँ गर्ने कुराहरू
एकदम हेरिन्छ। त्यस्तो छ कि समाज त्यो दुर्व्यसन गरेको व्यक्ति त एकदमै अपराधिक हो, यो एकदम हिंसालु आक्रमण खालको छ भन्ने टाइपको बनाइदिन्छ कि समाजले। तर त्यो होइन कि उहाँहरूलाई जति सक्दो धेरै माया, प्रेरणा, मोटिभेसन, उहाँहरूलाई टाइम दिने, उहाँहरूसँग रमाइदिने, घुमिदिने र उहाँहरूलाई जति सक्दो एकदमै अरू अरू एकदम व्यस्त काममा चाहिँ इङ्गेज गराइदिँदाखेरि पनि अलिकति उहाँहरूलाई सहज वातावरण हुन्छ होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
अब खास गरी जस्तो व्यवसाय होइन, व्यवसायमा पनि अब पक्कै पनि स्वस्थ जीवनशैली हुनका लागि त आर्थिक कुराले पनि प्रभाव पार्छ नै स्वाभाविक रूपमा होइन।
हजुर, एकदम
अब यतातिर व्यवसाय सँगसँगै स्वस्थ जीवनशैली अपनाउन चाहने युवाहरूका लागि चाहिँ यहाँको सन्देश चाहिँ के हुन सक्छ, के गर्नका लागि सुझाव दिनुहुन्छ यहाँले?
राम्रो प्रश्न। यो चाहिँ मैले साँच्चै भन्नुपर्दा हजुरले भनिसक्दा स्वस्थ जीवन हुन त पहिला समृद्धि पनि त हुनु पर्यो, आर्थिक स्थिति पनि सुधार हुनु पर्यो। त्यसको लागि त पहिला मान्छे मेन्टली सिप होइन, आफ्नो क्षमता देखेर कुनै न कुनै व्यवसाय, कुनै कुनै काम जेमा पनि लाग्नु पर्यो। उद्यम व्यवसायदेखि लिएर हरेक चिज हुन्छ नि क्षेत्र लागिसकेपछि आर्थिक स्थिति पनि अलिकति सुधार हुँदै जान्छ। त्यसपछि त्यो आर्थिक स्थिति सुधार भइसकेपछि हरेक क्षेत्रमा पनि हात हाल्न सकिन्छ। सबैभन्दा ठुलो कुरा त समृद्धि हो नि त। अहिले सानो बिरामी भइदियो भने हस्पिटल जाँदाखेरि धेरै खर्च भइदिन्छ अनि त्यो स्थिति धेरै समस्याका रूपमा पनि आइदिन्छ नि त। त्यही भएर चाहिँ मलाई के लाग्छ भने पहिला आर्थिक स्थितिमा एकदमै सबल भइसकेपछि यो स्वास्थ्य जीवनशैली त एकदमै सहजै लाग्छ। तर अझ भन्नुपर्दा त्यसलाई मात्रै जोड नदिएर आफू पनि त स्वस्थ हुनु पर्यो। त्यसको लागि हामीले जिमै जानुपर्छ भन्ने छैन नि। स्वस्थ खानपिन बनाइदिने, स्वस्थ मेन्टालिटी बनाइदिने आफैलाई। घरमै बसेर पनि त अहिले त जसको घरमा पनि वाइफाई, सामाजिक सञ्जाल, मोबाइल त हातमा त हुन्छ, त्यहाँबाट पनि हामीले प्रेरणा लिन सक्छौँ कि फ्री सेवा जस्तै मेडिटेसन गरेर हुन्छ कि रनिङ गरेर हुन्छ कि खेलकुदमै आबद्ध भएर हुन्छ कि, त्यो चाहिँ गर्दा अझै राम्रो हुन्छ भन्ने लाग्छ।
अब अलिकति यो विषय एकदमै यो व्यक्ति स्वस्थ रहनका लागि त विभिन्न आयामहरूले काम गर्छन्, व्यक्ति समाजदेखि लिएर सबै कुराहरूले प्रभाव पार्छ।
हजुर हजुर।
अब सामाजिक क्षेत्रमा काम गरिरहँदा पनि राम्रो कुराहरू गर्दै जाँदाखेरि स्वस्थ त स्वाभाविक रूपमा नै हुने। सामाजिक क्षेत्रमा यसरी काम गर्दै जाँदा, आबद्ध हुँदै जाँदाखेरि घर परिवारको साथ चाहिँ एउटा चाहिँ महिला भएका कारण प्रश्न गर्दैछु म यहाँलाई, होइन, तर विडम्बना हो यो यति साह्रो अगाडि बढिरहेको विकासोन्मुख देशहरूमा होइन, अथवा एकदमै फड्को मारिरहेको अवस्थामा हामी अझ पनि महिलालाई एकदम घर परिवारमै सीमित राख्ने गरेको देख्दाखेरि यो प्रश्न गर्दैछु, कतिको साथ पाउनु भएको छ यहाँले चाहिँ?
हजुरले प्रश्न सोधिरहँदाखेरि म मेरो अनुहारमै मुस्कान आइसक्यो कि मलाई साँच्चै भन्नुपर्दा एउटा घर फ्यामिलीको आफ्नो श्रीमान, अझै भन्दा म म्यारिड मान्छे, साथ नभएको भए यसरी अगाडि बढ्न सकिँदैन थियो, यसरी एकदमै निडर साहसी भएर हिँड्न सकिँदैन थियो होला। उहाँहरूको एकदमै हात छ मेरो माइती घरदेखि लिएर घर परिवार र श्रीमानको अझै बढी साथ सपोर्ट छ। यो सबैको हुन जरुरी छ। जब घर परिवारमा समझदारी, विश्वासपन, माया, कदर हुन्छ नि, हरेक किसिमको एकअर्काप्रति सम्मान भएन भने ती लेडिज कहीँ पनि जान सक्दैन। एउटा कोठामा एउटा घरमा मात्रै सीमित हुन्छ। जब श्रीमानको अझै भन्नुपर्दा हामी त माइती छोडेर आइसकेको चेलीको लागि, बुहारीको लागि चाहिँ श्रीमानको हात साथ भएन भने केही पनि हुँदैन।
पहिलो चाहिँ घर परिवार
मेरो चाहिँ एकदमै साथ सपोर्ट छ श्रीमानको, फ्यामिलीको सबैको साथ सपोर्ट छ। उहाँले त मलाई के भन्नुहुन्छ, म पसलमा व्यवसाय गरेर बस्छु, बजार, ब्याङ्क, हरेक मार्केटिङ क्षेत्रमा तिमी जाऊ, म छु साथ दिने भन्छ कि। सङ्घ संस्थामा राम्रो काम गर, तिम्रो पछाडि म छु। त्यो जोइ गएको पनि हुँदैन नि त।
एकदम।
एकदमै राम्रो छ सपोर्ट। यसै गरी सबैले त्यो त अब एउटा श्रीमतीले पनि दिनुपर्छ विश्वास, विश्वास नभइकन त केही हुँदैन, सबैले गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि पो लेडिजहरू घरबाट बाहिर जान्छ। जब एउटा महिला घरबाट बाहिर जान सक्दैन भने उसले के सिक्ने? समाजमा गयो, दुई चारजना साथीभाइसँग, ठुलो अलिकति विद्वान मान्छेहरूसँग भेटघाट गरे पनि केही सिक्ने, बाहिरै कामकै सिलसिलामा बाहिर गएर धेरै सिक्ने अवसर हुन्छ। सङ्घ संस्थामा लागिसके पनि उहाँहरूलाई धेरै सिक्ने मौका हुन्छ। अब मलाई भन्छन् नि, कति ठाउँ हात हालेको भन्नुहुन्छ कि कोही साथीभाइ दिदीबहिनीले नै अझ बेसी, अझ पुरुषले भन्नुहुन्छ, मलाई याद छ कि। अनि कस्तो सङ्कुचित माइन्ड उहाँहरू, भनौँ न, यो शब्द अलिकति नराम्रो लाग्न सक्छ, हो नै वास्तविकता। घर परिवारमा मात्रै सीमित हुन्छ नि त लेडिज, अहिले महिलाहरू हुँदैन नि त। के हामी चाहिँ कुचो समात्ने अनि चुलो बाल्ने मात्रै हो त? होइन नि। कस्तो कस्तो अहिलेको उसमा चाहिँ यो संसारमा त लेडिजहरू कति अगाडि बढिसक्नु भएको छ कि, हाम्रो अझ सुदूरपश्चिममा मात्रै हो कि हामी अलि डराउने छौँ, तर अझै पनि नेपालमै पनि त हेर्नु त उदाहरण छन् नि।
एकदम।
त्यही भएर चाहिँ सबैभन्दा पहिला केही सिक्न, केही गर्न अनि आफूलाई परिचित गराउनलाई चाहिँ घरबाट बाहिर निस्किनुपर्छ। यस।
अहिले जस्तो उहाँहरूको अनुभव कतिपय चाहिँ अब सामाजिक क्षेत्रमा काम गर्दै जाँदाखेरि त जस्तो अब लागु औषधमा फँसेका व्यक्तिहरूको पनि अनुभवहरू सुनिन्छ होइन, त्यो क्षेत्रमै काम गरेका व्यक्तिहरूको पनि अनुभव, विज्ञहरूको पनि अनुभव सुनिन्छ होइन।
हजुर हजुर हजुर,
एकपटक लागु औषधमा फँसिसकेपछि उहाँहरू चाहिँ त्योबाट बाहिर निस्किन खोज्ने हुँदो रहेछ कि अथवा चाहिँ उहाँहरूको मनोविज्ञान चाहिँ के हुँदो रहेछ, आफूले गल्ती गरे जस्तो अथवा चाहिँ निस्किन नसकेर चाहिँ त्यसमै फँसिराख्ने हुँदो रहेछ कि के बुझ्नु भएको छ? उहाँहरूको चाहिँ मनोविज्ञान के हुँदो रहेछ, समाजले के गरिदियोस् भन्ने चाहना हुँदो रहेछ, आफ्नो चाहिँ उहाँहरूको के हुँदो रहेछ?
एकदमै यो मैले भित्रैबाट आफै बनाएर भन्नुपर्दा पनि साथी सङ्गत पनि त्यस्तै कुनै व्यक्तिसँग बुझिरहँदाखेरि कस्तो हुँदो रहेछ भने उहाँहरूले फस्न त फसिसक्यो, कुलत भन्ने त थाहा नै हुँदैन नि त, कहाँ कतिखेर डुबिसक्यो भन्ने कुरा हुन्छ। जब उहाँहरू रिहेबिलिटी सेन्टरमा पुगिसक्दाखेरि अलिअलि आफूलाई सुधार्दै लिँदाखेरि पनि बाहिरको माहौल पनि त्यस्तै भइदिन्छ कि निस्किँदाखेरि के भित्र त उहाँहरूले गरिराख्नु भएको हुन्छ, तर बाहिर निस्किँदाखेरि कस्तो लागु पदार्थमा फसेको व्यक्तित्व के गर्न सक्छ यसले, अब यो त सकियो होइन। समाजको त्यो अपलित शब्दहरू अनि घृणा सबैले गर्ने, उसको फ्यामिलीले पनि एकदमै स्वीकार्नै सकेको हुँदैन कि बिग्रियो त अब बिग्रियो, कहिले काम लाग्दैन भन्ने टाइपको हुन्छ कि। तर त्यो होइन, उहाँहरूलाई चाहिँ हामीले सकेसम्म उहाँहरूको भावना बुझिदिने, उहाँहरूलाई समाजमा राम्रो काम गर्न प्रेरित गरिदिने, कुनै काम काजमा व्यस्त राखिदिने, कुनै तालिमहरू दिइदिने, प्रेरणा दिने खालको उहाँहरूलाई हुन्छ नि त, त्योतर्फ लम्काउने गऱ्यो भने उहाँहरूको आत्मबल अझै बढ्छ, अझै सुध्रिने मौका हुन्छ। र समाजले पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ झन् प्रेरणा दिनुपर्छ भन्ने मलाई लाग्छ कि, न कि त्यो हेला होइन कि।
उहाँहरूलाई पनि आम नागरिक सरह नै छु ल समाजले स्वीकारिरहेछ भन्ने खालको एकदम इजी वातावरण बनाइदियो भने चाहिँ उहाँहरू निस्किनलाई पनि निस्किसके पनि सहज।
एकदमै त्यो त गर्नै धेरै सहज हुन्छ, धेरै सहज हुन्छ त्यो कुरामा चाहिँ।
अहिले अब जस्तो अब पुरुष प्रायः जसो चाहिँ पुरुष नै अब धेरै यो लागु औषध सेवनकर्ता र ओसार पसारकर्ताको रूपमा पनि अब प्रहरीहरूकै तथ्याङ्कले हेर्ने हो हामीले होइन, यसो हेर्दाखेरि धेरै देखिन्छ।
हजुर।
महिलाहरूको पनि त्यस्तो, महिलाहरू चाहिँ के कारणले त्यतातिर चाहिँ फसिरहेको अवस्था, अब कतिपय कुराहरू चाहिँ आर्थिक कुराहरू पनि जोड्छन् होइन, अनि चाहिँ गएर अन्य कुरा समाजले चाहिँ के कुराले प्रभाव पारेर त्यतातिर लागेको देख्नु भएको छ अथवा अनुभव चाहिँ के पाउनु भएको छ?
त्यसको लागि चाहिँ अब महिलाहरू, पुरुष त छँदैछन् दुर्व्यसनमा साथी सङ्गतले, महिलाहरू पनि मलाई लाग्छ अब सङ्गत नै ठुलो कुरा हो एउटा त, अर्को चाहिँ आर्थिक, उहाँहरू अलिकति आर्थिक रूपमा हुन्छ नि लोभ लालच ओसार पसार गर्दा गर्दै होइन, त्यो अलि महिलाहरूलाई चाहिँ सहज वातावरण हुन्छ नि त, त्यो हुने हुना पैसाको आर्थिकले लोभ लालचले पनि हुनसक्छ। अहिले त धेरै बेरोजगारीहरू छ, एकदमै केही गर्न सकेन मैले भन्ने खालको गलत बाटोमा हिँडिरहँदा पनि त्यो हुनसक्छ। अनि समाजमा कुनै गलत भइसकेपछि एकदमै सहनै नसक्ने पीडाले पनि त्यतातिर लम्केका पनि हुन सक्छन्, धेरै छन्।
हाम्रो सुदूरपश्चिमको कन्टेस्टमा अब कुरा गर्ने हो भने यो स्वस्थ जीवनशैली होइन, सुखी जीवन बनाउनका लागि योग, ध्यान, व्यायामको कुराहरू सुदूरपश्चिम सरकार अथवा यहाँका स्थानीय सरकारहरू अथवा जुन सङ्घ संस्थाहरू काम गरिरहेका छन्, उहाँहरूलाई सुझाव चाहिँ के दिनुहुन्छ यहाँ?
हजुर, एकदमै उहाँहरूलाई चाहिँ अब यो सबैभन्दा मेन महत्त्व कुरा भनेको स्वस्थ जीवनशैली। अहिलेको स्थितिमा अहिले त घरमा डायबिटिज सुगर नभएको कुनै पनि पेसेन्ट हुँदैन। त्यही भएर मेरै घरमा पनि मेरै बाबा मम्मी एकदमै योग व्यायामका गुरु नै हुनुहुन्छ। उहाँहरू वेलनेस सेन्टर शिवपुरी धामको छेउमा प्रशिक्षकका रूपमा पनि देख्न सक्छौँ, जो मेरो बाबा सुगर प्रेसरको बिरामी हुनुहुन्थ्यो मम्मी बाबालाई। अहिले उहाँहरूले इन्सुलिन लगाइरहँदाखेरि लाउने मान्छे अहिले उहाँहरूले हल्का रूपमा मात्रै मेडिसिन लिनुहुन्छ बाबाले। अहिले योग प्रशिक्षकको रूपमा देख्छौँ कि त्यो योग, कुनै व्यायाम एकदमै जरुरी छ। र अरू पाटो जुन जिम, जुम्बा, योग व्यायाम गर्ने कुनै केन्द्रहरू हुन्छ नि, मेडिटेसन गर्ने खालको, त्यो चाहिँ एकदमै सुदूरपश्चिममा अझै बढी हुनुपर्छ। यो चेतना चाहिँ फैलाउनै पर्छ कुनै न कुनै कार्यक्रम गरेर। विशेष भन्नुपर्दाखेरि अझै बढी लेडिज युवाहरूलाई त्यो प्रति तान्नको लागि पनि, त्यसप्रति ध्यान केन्द्रित हुनको लागि पनि उहाँहरूलाई यस्ता तालिमहरू होइन यहाँ ल्याउनलाई प्रेरित कार्यक्रमहरू राखेर हरेक चिज गर्नुपर्छ। त्यसपछि मात्रै अझै सुदूरपश्चिममा राम्रो स्वस्थ जीवनशैली भएका व्यक्तित्वहरू भेटिने हुनेछ कि।
अब खास गरी युवाहरूलाई नै लक्षित गरेर कुरा गर्ने हो भने यो कार्यक्रम त जसले हेरिराख्नु भएको छ होइन, जुनसुकै माध्यमबाट पनि, सामाजिक सञ्जालबाट, टेलिभिजनको माध्यमबाट, जुनसुकै माध्यमबाट पनि उहाँहरूलाई यहाँले चाहिँ छोटकरीमा स्वस्थ जीवनशैली अपनाउनका लागि समाजका विभिन्न पक्षहरूले काम गरिरहेको हुन्छ, आफ्नो अनुभवका आधारमा व्यावसायिकतातर्फ जोडिने कुराहरू उहाँहरूलाई सन्देश चाहिँ छोटोमा राख्न सक्नुहुन्छ।
हजुर हजुर एकदमै। अब म चाहिँ युवाहरू भन्दा पनि विशेष सबै आम जनताहरू, मानिसहरूलाई भन्न चाहन्छु, व्यक्तित्वहरूलाई, स्वच्छ जीवनशैली अपनाउनको लागि त सुरुमा केही न केही व्यायाम, स्वस्थ खानपान, स्वस्थ जीवनशैली, मानसिक सन्तुष्टि हुन चाहिँ जरुरी छ भन्ने लाग्छ। त्योभन्दा पनि यो अहिलेको यो युवाहरूलाई चाहिँ अझै लेडिजलाई के भन्न चाहन्छु भने आफ्नो काम कार्यपछि पनि केही न केही आधी घन्टा एक घन्टा भए पनि तपाईँ घरमै बसेर पनि टिभी हेरेर होस् कि मोबाइल हेरेर होस् कि व्यायाम चाहिँ गर्नुहोस् है। जब एउटा महिला स्वस्थ हुन्छन्, घर परिवार सबै स्वस्थ हुन्छ, उसको वातावरणै स्वस्थ हुन्छ क्या। अझ लेडिजहरू चाहिँ आउनुहोस्, जिम गरौँ, जुम्बा गरौँ, राइड गरौँ, हप्तामा एक दिन भए पनि स्विमिङ गरौँ, जे सकिन्छ त्यो गरौँ, जति बेला सकिन्छ त्यति बेला गरौँ। बिहानै 5 बजे उठेर आउनुपर्छ भन्ने पनि छैन नि। बच्चालाई स्कुल पठाएर खानासाना खुवाएर 10-11 बजे आउँदा पनि 1 घन्टा भइन्छ। आफ्नो लागि चाहिँ दिनमा 1 घन्टा छुट्याउँ, चाहे त्यो बिहान होस्, दिउँसो होस्, साँझ होस्, त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। तपाईँहरूलाई मेरो हार्दिक रिक्वेस्ट पनि भन्न चाहन्छु कि त्यसको लागि चाहिँ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग एउटा व्यवसायी अथवा चाहिँ सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो काेपीला कुँवर चौलागाई। उहाँ खास गरी आफ्नो पेसा व्यवसाय सँगसँगै उहाँले सामाजिक क्षेत्रमा पनि काम गरिराख्नु भएको छ, जसले चाहिँ समाजलाई योगदान पनि दिइराख्नु भएको छ। उहाँसँग रहेर खास गरी उहाँका अनुभवका कुरा, जस्तो स्वस्थ जीवनशैली, सुखी जीवनशैली अपनाउने कुराहरू उहाँसँग रहेर खास गरी संवाद गऱ्यौँ, उहाँका अनुभवका कुरा। यसमा हामीले धेरै व्यवहारिक पक्षहरू तपाईँहरूका बिचमा राखेका छौँ, एकदम औपचारिकता भन्दा पनि। यो कार्यक्रमबाट हाम्रो उद्देश्य यो देशमा असल र जिम्मेवार नागरिक उत्पादन हुन्। कोही एकजना व्यक्ति पनि कुलतका कारण चाहिँ गएर आफ्नो जीवन बर्बाद सँगसँगै राज्यलाई पनि नराम्रो असर पर्ने कुराहरूतर्फ प्रेरित नहोस्।
भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो कार्यक्रम यहाँहरूका बिचमा पस्किरहेका छौँ। आशा छ यहाँहरूले यो सुनेर सकारात्मक बाटोतर्फ चाहिँ प्रेरित हुनुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र कार्यक्रमको अन्त्यमा उहाँलाई यो मायाको चिनो सँगसँगै अब यो तस्बिर देखिसके पश्चात यहाँले एउटा प्रतिबद्धता चाहिँ जनाउनु पर्नेछ स्वैच्छिक रूपमा यहाँले।
Thank you. एकदमै एकदमै मनपर्छ मलाई बुद्ध। मैले प्रतिबद्धता भन्दा नि मैले कसमै खाएर भन्छु, बुद्ध जस्तै ज्ञानी हुन पाऊँ, यस्तै शान्त हुन पाऊँ, त्यही भन्नुहुन्छ।
हस्, thank you.
धन्यवाद।